प्रचण्डजी, हामी अब आफ्नै ठाउँबाट तिमी जस्तोहरूलाई जुत्ताको माला लाउने हाम्रो शक्ति बोकेर आउँछु म, शक्ति बोकेर। तर तपाईँहरूले नडराउनु, हामी छौँ जनताको लागि। जनताले हामीलाई साथ दिनु पर्यो, साथ दिनु पर्यो।
जिन्दाबाद जिन्दाबाद, प्राणभन्दा प्यारो छ।
जबसम्म गणतन्त्र रहन्छ, जबसम्म 17,000 घोषित मान्छे मार्ने प्रचण्ड शक्तिशाली नै हो। प्रचण्डलाई सिद्ध्याउने हो भने प्रचण्डको त्यो नाइटोभित्र भएको गणतन्त्रको नाभि केपी ओलीले ध्वस्त पार्न सक्नुपर्छ, फुटाउन सक्नुपर्छ। त्यसको लागि केपी ओलीले आजै अहिले जनताको नाममा सम्बोधन गरेर गणतन्त्र खारेजीको घोषणा गर्नुपर्छ।
खारेज गर, खारेज गर, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र के भन्छ, राजतन्त्र के भन्छ।
जुन देशमाथि भएको बलात्कारको तपाईहरूले प्रतिरोध गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। यसको लागि जनता, हरेक जनता एउटा फौजी भएर, एउटा सिपाही भएर यो विदेशी दलालहरूलाई लखट्न हतियार उठाउनु परे पनि तपाईँ हामी जनताले घर घरमा भएको हतियारलाई लिएर सडकमा आउनुपर्छ, यो दलालहरूलाई भगाउनुपर्छ। यी विदेशी दलालहरूबाट केही पनि हुनेवाला छैन। त्यसकारणले संसद पुनर्स्थापना भए पनि, संसद विघटन भए पनि यो कौवालाई बेल पाक्यो हर्ष र विश्वासको कुरा हो, जनतालाई केही पनि हुनेवाला छैन। यिनीहरूकै भागबाट सुरु भएको छ। अब संसद किनबेचको कुरा सुरु भएको छ। तपाईँहरूले के पाउँछौँ? यिनीहरू करोडौँ अरबौँ डिल गरेर देश र जनतामाथि घात गरिरहेछन्। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरू नेपाली नागरिक भएर नेपालको झन्डा बोकेर राष्ट्र संस्था जबसम्म यो गणतन्त्र खारेज गरिँदैन, जबसम्म यो गणतन्त्रलाई जरैबाट उखालेर फालिँदैन, तबसम्म केही पनि हुनेवाला छैन। र गणतन्त्र पक्षधरले त प्रचण्डलाई मान्ने भए, प्रचण्डको अस्तित्व समाप्त पार्ने हो भने गणतन्त्र सिद्ध्याउनुहोस् प्रधानमन्त्री ओलीज्यू, होइन भने तपाईँलाई पनि जनताले कारवाही गर्नेछन्। केपी ओली प्रधानमन्त्रीको हैसियत के त? उहाँको एउटै मात्रै उहाँले गरेको पुण्य कामको घोषणा गर्ने हो भने गणतन्त्र खारेजी गर्नुहोस्, धर्मनिरपेक्षता खारेजी गर्नुहोस्, संघीयता खारेजी गर्नुहोस् र राष्ट्रपतिलाई सरसम्मान विदाई गर्नुहोस्, शीतल निवास खाली गर्नुहोस्, त्यहाँ राज संस्थाको पुनर्स्थापना गर्नुहोस्। त्यो म आग्रह गर्न चाहन्छु। अब शीतल निवासमा राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक राष्ट्र प्रमुख भएर यो नेपालमा रहन सक्दैन। त्यसकारणले राष्ट्रपति संरचना, गणतान्त्रिक संरचना खारेज गर्नुपर्छ र यो केपी ओलीको जुलुसमा, प्रचण्डको जुलुसमा नेपाली जनताले अब जान बन्द गर्नुपर्छ। ठुलो पार्टी भनेर नेपाली जनता पछि लाग्न छोड्नुपर्छ। यदि नेपाली जनताले पार्टी नै छोडिदिने हो भने त यिनीहरू कुन चाहिँ पार्टीको ठुलो नेता भएर हिँड्छन्? अब यिनीहरूलाई के छ भने हामीले ललिपप देखाए पनि जनता आउँछन् भन्ने यिनीहरूलाई चाहिँ एउटा लोभ छ। त्यसकारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, राजा बिना यो देश रहँदैन, हिन्दू राष्ट्र बिना यो देशको अस्तित्व रक्षा हुँदैन, किनकि यो धार्मिक भूमि हो, यहाँ राजा नै चाहिन्छ। र श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लाउने घोषणा गर्नुहोस् केपी ओली प्रधानमन्त्रीज्यू। तपाईँले घोषणा गर्नु भने बिना रक्तपात नेपालमा राजसत्ता फर्किन्छ। यदि हामी जनताले घोषणा गर्नु पर्यो भने गणतन्त्रवादीको रगतको खोलो बग्नेछ। अब देशको स्थिति परिस्थिति तपाईँहरूलाई थाहा नै छ। अब अहिले हामीले राज संस्था किन खोजिरहेछौँ? यो गणतन्त्र खारेजी, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई पुनर्स्थापना गर्ने जुन हामीले विचार लिएर, जुन जनतालाई चाहिँ भ्रममा राखेर, जनतालाई झुक्क्याएर केही नेताहरूले जनताको भोट लिएर नेताहरूले विदेशीको दलाली गरेर जुन हाम्रो देशको परिचय हिन्दू राष्ट्र समाप्त पारे, देशको राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई निलम्बित गराए र विदेशीको इसारामा अहिले देशलाई चुर्लुममा डुबाएको अवस्थामा जनता जाग्नुपर्छ र जनताले आफ्नो देशको निर्णय आफै गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी गणतन्त्र चाहिँदैन भन्दै काठमाडौँको दसैँवटा क्षेत्रमा जुन गणतन्त्रको चाहिँ विरोध सभा गरिरहेछौँ, त्यहाँ जनताको उल्लेखनीय सहभागिता छ। हेर्नुहोस्, यो सहभागिता भने ठुलो पार्टीहरूको पनि हुँदैन। तपाईँहरूले हामीलाई साथ दिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हुन त केही समय अगाडि हामीले कमरेड प्रचण्डको जुलुस पनि देख्यौँ, अब देशको प्रधानमन्त्रीको जुलुस पनि देख्यौँ। संसारमा नभएको नाटक भइरहेछ यहाँ। अब देशमा जनताले चाहिँ ल केही गरौँ त देशको लागि, यो राष्ट्रको लागि भनेर संसद बनाएर पठाए, दुई तिहाई नजिक बनाएर नेकपालाई भोट दिए, जनताले ठुलो आश गरे, तर आखिर जनताले के पाए? केही समय नबित्दै सत्ताको लुच्चाचुडी, अब त भएन, अब म प्रधानमन्त्री हुन्छु भन्ने जुन लडाइँ झगडाले चाहिँ आज त्यो जनताले दिएको मतको दुरुपयोग भएको छ, ठुलो पार्टी फुटेको छ र एकले अर्कालाई घुर्क्याउँदै आमसभा गर्दै हिँडेको छ र जनतालाई कार्यकर्ता बनाएर किनिएको छ, लोभमा राखिएको छ, जनतालाई बिक्री गरिएको छ। काहीँ केपी ओली समूहले किन्ने, काहीँ प्रचण्ड समूहले किन्ने। अनि जनता चाहिँ जनता नभएर पार्टीको कार्यकर्ता भएर चाहिँ सडकमा बिना कारण किन जानु भएको छ जनताहरू? त्यो देख्दा पनि लाज पर्दो भएको छ। पार्टीको झन्डा मुनि देशको अस्मिता बेच्न जाने जनतालाई छुट छैन। पार्टीको कार्यकर्ता भएर यो देशलाई बर्बादीतिर लाने कुनै पनि राष्ट्रभक्ति जनतालाई छुट छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ राष्ट्रिय झन्डा मुनि यो देशको राष्ट्रियताको अस्तित्व रक्षा गर्ने बेला आएको छ। आज मुलुकमा 13 वर्ष भयो गणतन्त्र आएको, जनताको छोरो कहाँ पुगे त? जनताको छोरो राष्ट्रपति बनाउँछु भने, यो देशलाई स्विजरल्यान्ड बनाउँछु भने, हरेक सर्वहारा वर्ग जनतालाई चाहिँ करोडपति, सबको घर हुन्छ, सबलाई मालिक बनाउँछु भने आखिर जनताले के पाए? केही पनि पाएनौँ हामीले, केही पाउनेवाला पनि छैनौँ। त्यस कारणले चाहिँ यो ठुलो पार्टी, यो ठुलो नेता र यसले केही गर्दैन भन्ने जुन लोभमा हाम्रा युवाहरू, हाम्रा जनताहरू फसेको छन्, त्यो लोभमा नफस्न म अनुरोध गर्न चाहन्छु। वास्तविक नेपाली जनता नेपालको माटो छोएर कसम खाएर यो देशको लागि निर्णय गर्न जनताले एउटा समय पाएका छन्। राष्ट्रियता जोगाउने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, राष्ट्र संस्था पुनर्स्थापना गर्ने र यो संघीयताको खारेजी। तपाईँ हामीले नबोल्ने हो भने, नहेर्ने हो भने, तपाईँहरू सडकमा ननिस्किने हो भने यिनीहरूले चाहिँ केही कार्यकर्ताहरू उफार्छन् र आफ्नो मनमोजी ढङ्गबाट यो देशलाई विदेशीको गुलाम बनाउनेछन् र तपाईँ हामीलाई थाहा नै हुँदैन तपाईँ हामी कुन बेला गुलाम भएका छौँ। त्यसकारणले आदरणीय जनसमुदायहरू, देश अहिले अत्यन्त जटिल मोडमा छ। तपाईँ हाम्रो आँखाको अगाडि देख्दा देख्दै आज यिनीहरूले हामीलाई अघोषित रूपमा शरणार्थी बनाइसकेको अवस्था छ। त्यसकारणले आँखा खोल्नुहोस्, राष्ट्र संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ र यो भ्रष्टाचारी नेतालाई टाढो पठाउनुपर्छ। अब अझै पनि केही जनताहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउन हिँडेका छन्। अब यहाँ देखिएको छ केपी ओली र प्रचण्डको लडाइँ र त्यसमा फेरि देउबाको इन्ट्री। केही भएको छ यहाँ? 46 सालपछि देखेको अनुहार होइन। 46 सालपछि पनि यही मान्छे प्रधानमन्त्री हो, 63मा गणतन्त्र आयो, यही मान्छे प्रधानमन्त्री हो। जनताले के पायो? पार्टी यही हो, नेता त्यही हो। यो कस्तो देश हो? एउटै व्यक्ति 6 चोटि प्रधानमन्त्री हुने, एउटै व्यक्ति 6 चोटि प्रधानमन्त्री हुँदा जनताले पाए के त? आज बुद्धिजीवी युवाहरू, पढे लेखेका युवाहरू, के अरे औद्योगिक क्षेत्रका व्यक्तिहरू, सबै मान्छेले चाहिँ आफ्नो स्वार्थको लागि त्यो नेताहरूसँग पछि लागेको देखिएको छ। त्यसकारणले हेर्नुहोस्, तपाईँ हामीले जुन व्यक्तिगत स्वार्थ त्यागेर, पार्टीगत स्वार्थ त्यागेर र राष्ट्रको स्वार्थमा जबसम्म तपाईँ हामीले सोच्दैनौँ तबसम्म यो देशको दुर्गति यस्तै हो, यिनीहरूको नाटक यस्तै भइरहेछ। कहिले संसद चाहिँ भङ्ग हुन्छ, फेरि कहिले पुनर्स्थापना हुन्छ, अनि संसद चाहिँ पुनर्स्थापना गर्नु पर्यो भनेर आन्दोलन गर्छन्। अब 13 वर्ष अगाडि यही नारा लिएर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर जनतालाई चाहिँ कति जनतालाई मारियो, आन्दोलन गरियो, 13 वर्ष भयो। फेरि 13 वर्षपछि फेरि त्यही ठाउँमा आज देश फर्किएको छ। भनेपछि आज परिवर्तन जनताले पाए त, तपाईँ हामीले पायौँ त? त्यस कारणले आदरणीय जनसमुदायहरू, तपाईँ हामीले जबसम्म ठुलो पार्टीको कार्यकर्ता हुन छोड्दैनौँ तबसम्म यिनीहरूले हाम्रो भोटलाई, हाम्रो मतलाई र हाम्रो अधिकारलाई पार्टीकरण गरेर यिनीहरूले देशमाथि बलात्कार गर्नेछन्, त्यो गरिरहेछन्। आज देशमाथि भएको बलात्कार तपाईँ हामीले सहेर हेरिरहेछौँ। कुनै पनि देशको नागरिकको लागि यो असह्य कुरा हो। कुनै एउटा चेलीको चाहिँ बलात्कार त जुन युट्युबमा देख्न पाउनुहुन्छ तपाईँले, तर अघोषित रूपमा जुन देशमाथि भएको बलात्कारको तपाईँहरूले प्रतिरोध गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। यसको लागि जनता, हरेक जनता एउटा फौजी भएर, एउटा सिपाही भएर यो विदेशी दलालहरूलाई लखट्न हतियार उठाउनु परे पनि तपाईँ हामी जनताले घर घरमा भएको हतियारलाई लिएर सडकमा आउनुपर्छ, यो दलालहरूलाई भगाउनुपर्छ। आदरणीय।
जनसमुदायहरू हेर्नुहोस्, आज हामी देशमा राजा किन खोजिरहेछौँ? राजा भने राष्ट्रिय एकताको प्रतीक हो। राजा हुँदाखेरि यो देशको अस्तित्व सुरक्षित थियो। नेपाल त नेपालै थियो नि, विकासको कुराहरू ढिला थियो होला, विकासहरू ढिला थियो होला, तर समय क्रम अनुसार विकास पनि आफै आफै हुने कुरा हो। आज 13 वर्षमा यिनीहरूले केही पनि विकास गरेका छैनन्। भएभरका डाँडा खाँडा खनेर त्यहाँ डोजर लगाएर त्यहाँ प्राकृतिक विपत्तिको चाहिँ एउटा दोहन गरेका छन्। के भएको छ? जनताको गरिबीको रेखामुनि हेर्ने हो भने हिजो राजाको पालामा भन्दा अहिले बढी जनता गरिब छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीले गणतन्त्र भन्ने नेपाली जनतालाई थाहा नै छैन के हो गणतन्त्र। गणतन्त्रको विदेशी एजेन्डा भिराइएको छ, जनताको छोरो राष्ट्रपति बनाएको भनेको छ र जनताको छोराहरूलाई शोषण गरेको छ, नचाहिने कर थोपरेको छ, भ्रष्टाचार गरेको छ, सुरक्षा छैन, दण्डहीनता त्यस्तै छ। जनता चाहिँ नेपाली जनता नभएर कुनै विदेशी नागरिकको जनता हो कि जस्तो लाग्छ हामीलाई। हेर्नुहोस्, साँच्चै नेपाली जनता यो नेपालको माया छ भने यत्रो 13 वर्षसम्म यिनीहरूले गरेको अत्याचार तपाईँ हामीले सहेर किन बसेका छौँ? किन हेरिरहेछौँ? ठुलो ठुलो कुनै पार्टीको स्वार्थमा लागिरहेछौँ, व्यक्तिगत स्वार्थमा लागिरहेछौँ, व्यक्तिगत कमाउ धन्दामा नेपाली जनता लागिरहेछन्। यदि राष्ट्र ठिक भयो भने जुनसुकै व्यक्तिले तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म मान्छेले गरी खान पाउने वातावरण बन्छ, कानुनी राज्यको स्थापना हुन्छ, देश अखण्ड रहन्छ र विदेशीको कुदृष्टि नेपालमा पर्दैन। तर अहिले त यो पार्टीको चाहिँ लडाइँमा चाहिँ चाइनाले एउटा मिटिङ बोलाएको छ, प्रचण्डलाई पनि बोलाएको छ, माकुनेलाई पनि बोलाएको छ, केपी ओलीलाई पनि बोलाएको छ। अब इन्डियाले त्यस्तै एउटा मोहरा बनाएर यिनीहरूलाई चाहिँ ल जनतामाथि चाहिँ तिमीहरूले चाहिँ के अरे जनतामाथि शोषण गर भनेर खटाइएको छ। यी विदेशी दलालहरूबाट केही पनि हुनेवाला छैन। त्यसकारणले संसद पुनर्स्थापना भए पनि, संसद विघटन भए पनि यो कौवालाई बेल पाक्यो हर्ष र विश्वासको कुरा हो, जनतालाई केही पनि हुनेवाला छैन। यिनीहरूकै भागबाट सुरु भएको छ। अब संसद किनबेचको कुरा सुरु भएको छ। तपाईँहरूले के पाउँछौँ? यिनीहरू करोडौँ अरबौँ डिल गरेर देश र जनतामाथि घात गरिरहेछन्। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरू नेपाली नागरिक भएर नेपालको झन्डा बोकेर राष्ट्र संस्था जबसम्म यो गणतन्त्र खारेज गरिँदैन, जबसम्म यो गणतन्त्रलाई जरैबाट उखालेर फालिँदैन, तबसम्म केही पनि हुनेवाला छैन। र म तपाईँहरू सामु एउटा कुरा आग्रह गर्न चाहन्छु, यो गणतन्त्रको बीजारोपण प्रचण्ड भन्ने व्यक्तिले यो नेपालमा रोपेका हुन्। जबसम्म गणतन्त्र रहन्छ, जबसम्म 17,000 घोषित मान्छे मार्ने प्रचण्ड शक्तिशाली नै हो। प्रचण्डलाई सिद्ध्याउने हो भने प्रचण्डको त्यो नाइटोभित्र भएको गणतन्त्रको नाभि केपी ओलीले ध्वस्त पार्न सक्नुपर्छ, फुटाउन सक्नुपर्छ। त्यसको लागि केपी ओलीले आजै अहिले जनताको नाममा सम्बोधन गरेर गणतन्त्र खारेजीको घोषणा गर्नुपर्छ। तब मात्रै नेपाली जनताले सुखको सास पाउने फेर्नेछन्। हेर्नुहोस्, नत्र भने प्रजातन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, गणतन्त्रलाई मलजल गरेको छ। अनि गणतन्त्र पक्षधरले त प्रचण्डलाई मान्ने भए। प्रचण्डको अस्तित्व समाप्त पार्ने हो भने गणतन्त्र सिद्ध्याउनुहोस् प्रधानमन्त्री ओलीज्यू, होइन भने तपाईँलाई पनि जनताले कारवाही गर्नेछन्। आज यत्रो लाखौँ लाख जनताहरू देशव्यापी रूपमा राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था चाहियो भनेर जुलुस गरे। त्यहाँ कुनै नेताको नेतृत्व थिएन, त्यहाँ जनताको मात्रै चाहना थियो। जनताको चाहनाले देशव्यापी रूपमा राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था चाहियो भनेर गरेको आन्दोलन त प्रधानमन्त्रीले देख्नु भएको छ नि। तर नारायणी अगाडि उहाँले भाषण कार्यक्रम घोषणा गर्नुभयो, केही जनताहरू खुसी भए, उहाँले अब राजाको विषयमा निर्णय गर्नुहुन्छ, हिन्दू राष्ट्रको विषयमा निर्णय गर्नुहुन्छ भनेर जनताको एउटा आशा पलाएको छ। तर जब उहाँले जनताको आशामाथि फेरि दमन गर्नुभयो, उहाँले गणतन्त्र मैले ल्याएको भन्नुभयो, तर उहाँले झुट बोल्नुभयो, जनतामाथि उहाँले झुट बोलेको जुन फलस्वरूप गणतान्त्रिक सर्वोच्च अदालतले उहाँले चाहिँ मारेको जुन संसदको चाहिँ पुनर्स्थापना गर्नु। अब केपी ओली प्रधानमन्त्रीको हैसियत के त? उहाँको एउटै मात्रै उहाँले गरेको पुण्य कामको घोषणा गर्ने हो भने गणतन्त्र खारेजी गर्नुहोस्, धर्मनिरपेक्षता खारेजी गर्नुहोस्, संघीयता खारेजी गर्नुहोस् र राष्ट्रपतिलाई सरसम्मान विदाई गर्नुहोस्, शीतल निवास खाली गर्नुहोस्, त्यहाँ राज संस्थाको पुनर्स्थापना गर्नुहोस्। त्यो म आग्रह गर्न चाहन्छु। अब शीतल निवासमा राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक राष्ट्र प्रमुख भएर यो नेपालमा रहन सक्दैन। त्यसकारणले राष्ट्रपतीय संरचना, गणतान्त्रिक संरचना खारेज गर्नुपर्छ र यो केपी ओलीको जुलुसमा, प्रचण्डको जुलुसमा नेपाली जनताले अब जान बन्द गर्नुपर्छ। ठुलो पार्टी भनेर नेपाली जनता पछि लाग्न छोड्नुपर्छ। यदि नेपाली जनताले पार्टी नै छोडिदिने हो भने त यिनीहरू कुन चाहिँ पार्टीको ठुलो नेता भएर हिँड्छन्? अब।
यिनीहरूलाई के छ भने हामीले ललिपप देखाए पनि जनता आउँछन् भन्ने यिनीहरूलाई चाहिँ एउटा चाहिँ लोभ छ। त्यस कारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, राजा बिना यो देश रहँदैन, हिन्दू राष्ट्र बिना यो देशको अस्तित्व रक्षा हुँदैन, किनकि यो धार्मिक भूमि हो, यहाँ राजा नै चाहिन्छ। र श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लाउने घोषणा गर्नुहोस्। केपी ओली प्रधानमन्त्रीज्यू, तपाईँले घोषणा गर्नु भने बिना रक्तपात नेपालमा राजसत्ता फर्किन्छ। यदि हामी जनताले घोषणा गर्नु पर्यो भने गणतन्त्रवादीको रगतको खोलो बग्नेछ। आदरणीय जनसमुदायहरू, राष्ट्रसत्ता, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि जुन हामी अनवरत रूपमा जनताको घर दैलोमा, घर घर टोल टोलमा यो कार्यक्रम दिनमा 10 चोटि हुनेछ अब राष्ट्रसत्ताको पक्षमा, किनकि जनतामा एउटा जागरण आइसकेको छ। तपाईँहरूको यो सहभागिता, तपाईँहरूको उल्लेखनीय चाहिँ सहभागिताले चाहिँ एउटा जनतामा चाहिँ राष्ट्रसत्ताको पक्षमा चाहिँ एउटा जुन एउटा शक्ति आर्जन भएको छ, त्यो शक्तिले चाँडोभन्दा चाँडो राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ। यदि ढिला भयो भने नेपालको अस्तित्व रहने छैन र यी विदेशी दलालहरूले, भ्रष्टाचारीहरूले नाटक देखाइरहन्छन्। तपाईँ हामी थपडी बजाउने, युट्युबमा हेर्ने, के अरे फेसबुकमा हेर्ने, हाँस्ने बस्ने, त्योभन्दा के चाहिँ भएको छ? नेपाली जनतालाई अहिले गणतन्त्रका प्रमुख मतियारहरू हाँसोको पात्र, मनोरञ्जनका साधक भएको छ। त्यसकारण चाहिँ हामीले चाहिँ म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, मनमा राजा बोकेर नबस्नुहोस्। करोडौँ नेपाली जनता राजसत्ता चाहन्छ, तर मनमा राजा बोकेर चिया पसलमा गफ गरेर, सडकमा गफ गरेर हुनेवाला छैन। तपाईँहरू एउटा झन्डा बोकेर, एउटा घरबाट एक झन्डा बोकेर राजसत्ता चाहियो भनेर सडकमा आउनुहोस्। तपाईँहरूको साथमा साई युवा शक्ति नेपाल पुलको रूपमा छ। तपाईँहरूलाई हरेक सुरक्षा दिन तयार छ। नडराइकन, लाज नमानिकन। अझै पनि नेपाली जनता डराउँछन्, लाज मान्छन्। अहिले पनि मैले यहाँ चाहिँ झ्यालबाट हेरेको, किनारबाट हेरेको देख्छु म, जनता लाज मानिरहेछन्, डराइरहेछन्। किन डराउने? आज यो देशको राष्ट्रको लागि राष्ट्रसत्ता चाहियो भनेर डराउने? आज यी विदेशी दलालहरूले विदेशी पैसा ल्याएर तपाईँलाई किनेर पार्टीको झन्डा बोकाउँदा तपाईँहरूले लाज मान्नु भएको छ? त्यसकारणले आदरणीय जनसमुदायहरू, जनताको तागतले नै चाँडोभन्दा चाँडो राष्ट्रसत्ता फर्किन्छ। हेर्नुहोस्, हामीले त कुनै पनि जनतालाई चाहिँ तलब खुवाएर ब्यारिकमा थुनेर त राखेका छैनौँ। हिजो माओवादीले चाहिँ जनतालाई सेना बनायो, पछि वाइसेल बनायो, कम्युनिस्टहरूले कोहीले युथ फोर्सको नाममा ब्यारिकीकरण गरे। हिजो कङ्ग्रेसको इतिहास पनि त्यस्तै थियो। हामी नेपाली जनतालाई कुनै पनि निरङ्कुशतामा सेना बनाएर तलब खुवाएर राख्ने मान्छे होइनौँ। हामी नेपाली जनतालाई नेपाली नै बनाएर, राष्ट्रिय झन्डा बोकाएर, नेपाली जनताकै तागतले नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यसको लागि साथ दिन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अहिले देशव्यापी रूपमा टोल टोलबाट, कुना कुनाबाट नेपाली जनताको चाहना त देखिया छ, तर टोल टोलमा आफै कार्यक्रम गर्नुहोस्, राष्ट्रसत्ता चाहियो भन्नुहोस्, घर घरबाट निस्किनुहोस्, हरेक सडक धेरै पनि होइन, एक हप्ता यदि नेपाली जनता लाखौँ लाखौँको सङ्ख्यामा सडकमा निस्किने हो भने सुरक्षाकर्मीले सलाम हानेर श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ नारायणी भित्राउने र जनतालाई साथ दिने चाहिँ एउटा माहौल बन्छ। खै तपाईँहरूले साथ दिनु नै भएको छैन, तर पनि जुन साथ सहयोग छ त्यो बढ्दै गएको छ, तर ढिला भइसक्यो, ढिला भइसक्यो। अनि यही जनताले सोध्छन् राजा कहिले आउँछ, कहिले ल्याउने राजा? म जनतालाई भन्न चाहन्छु, राजा लिन कहिले जाने? राजा कुरेर बसेका छन् देश र जनताको नेतृत्व गर्न। आदरणीय जनसमुदायहरू, म यहाँहरूको धेरै समय लिन चाहन्न। आज यो साई युवा शक्ति नेपालको क्षेत्रीय आमसभा हो। हामीले क्षेत्र क्षेत्रमा आमसभा गर्दै गएका छौँ र पछि हामीले जिल्लाको आमसभा गर्नेछौँ, त्यसपछि हामी केन्द्रको आमसभा गर्नेछौँ र केन्द्रको आमसभा हुँदाखेरि भोलि जहाँसम्म लाग्छ हामीले त्यो रत्नपार्क हिजो कम्युनिस्टहरूले भरे भन्दा त्यसको डबल मान्छे उतारेर हामी भर्नेछौँ। तर तपाईँहरूको साथ चाहियो। हामी कुनै मासु भात दिएर, कुनै लोभ देखाएर हामी जनतालाई सडकमा उतार्दैनौँ। हामी राष्ट्रिय झन्डा बोकाएर, यो देशको आवश्यकता बुझाएर, राष्ट्रसत्ता चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर तपाईँहरूलाई नेपाली बनाएर, विदेशीको डलर खुवाएर होइन, तपाईँहरूलाई अछुतो बनाएर होइन, तपाईँहरूलाई सम्मानजनक हिसाबले सडकमा उतार्न चाहन्छु। त्यसको लागि तयार रहन सम्पूर्ण नेपाली जनतालाई हामीले पटक पटक आह्वान गरेका छौँ। विभिन्न कार्यक्रम मार्फत राष्ट्रसत्ता ल्याउन आउनु पर्यो, आउनुहोस्, कहिले गङ्गम चोक आउनुहोस्, कहिले रत्नपार्क आउनुहोस्, कहिले कहाँ आउनुहोस् भनेका छौँ। त्यहाँ चाहिँ तपाईँहरूको सहभागिता हजारौँको सङ्ख्यामा हुनु पर्यो। साथ दिनुहोस् हामीलाई, हामी चाँडोभन्दा चाँडो राष्ट्रसत्ता फर्काउनेछौँ। जनताको साथ मात्रै चाहिएको छ। त्यसकारण चाहिँ आज यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू, जनसमुदायहरू, साई युवा शक्ति नेपालको निमन्त्रणा स्वीकार गरेर आउनुहुने पत्रकार मित्रहरू र हामीलाई यो समयसम्म साथ दिनुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
फेरि हामी यो आमसभाले त राजसंस्था फर्किँदैन। यो आमसभा भने जनतालाई जगाउनको लागि हो। राजसंस्था फर्काउन सिंहदरबार कब्जा गर्छौँ हामी, सिंहो देशै कब्जा गर्छौँ। जनताले साथ दिन्छन् हामीलाई, त्यो म विश्वस्त छु। त्यसकारणले अबका कार्यक्रमहरू शान्तिपूर्ण रूपमा हामी यो हिजो कमरेड प्रचण्डले भने जस्तो हामी मांसाहारी आन्दोलन गर्दैनौँ। हामी शान्तिपूर्ण रूपमा राष्ट्रिय झन्डा बोकेर लाखौँको सङ्ख्यामा पचासौँ लाख मान्छे निकालेर शान्तिपूर्ण ढङ्गबाट राजसंस्थालाई भित्र्याउन चाहन्छौँ। त्यसको लागि जनताले सुन्ने मात्रै होइन, ल ल भन्ने मात्रै होइन, सडकमा आएर राजसंस्था फर्काउन चाहिँ साथ दिनुहुन म अनुरोध गर्दै यहाँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय देश, जय देश।